हो।
अलिक यता हट्नु पऱ्यो है।
धन्यवाद। हाम्रो सुनिन्छ यतिको बोल्दा?
बसौँ बसौँ भाइ, बसिदिउँ न, ठाउँ रहेछ, बसौँ।
सबैलाई नमस्कार छ। यतिको बोल्दा सुनिन्छ होला पछाडितिर है।
त्यही त बसौँ भने त मैले।
हाम्रो म चाहिँ औपचारिकतामा विश्वास त्यति गर्दिनँ, त्यसले गर्दाखेरि अनौपचारिक कार्यक्रम भइराखेको छ यहाँ। यहाँ हामी औपचारिकतामा भुलेर नक्कल झक्कलमा भुलेर देशपछि परेको भन्ने निचोड मैले निकालेको छु। भएको कारणले अनौपचारिक ढङ्गबाट नै काम चाहिँ हुनु पर्यो, के को लागि हामी यहाँ आएको भन्ने कुरा बुझ्नु पर्यो होइन, तपाईँहरूले बुझ्नु पर्यो होला भन्ने उद्देश्यले मैले यहाँ अब यो आसन ग्रहण पनि छैन, केही पनि छैन, डाइरेक्ट आएर बोलेको छु। अब एकछिन म बाहिर निस्कन्छु, फेरि पनि भरे आएर पनि बोल्न सकिन्छ, केही छैन। यो खालको छ हाम्रो अनौठो खालको। त्यही हो हर्कसाम्पाको शैली चाहिँ खासमा इन्फर्मल टाइपको मान्छे म है। र यो अनौपचारिक कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा श्रम संस्कृतिका हाम्रा केन्द्रका पदाधिकारीज्यूहरू सबैजना, सदस्यज्यूहरू सबैजना, र विभिन्न तहमा रहेर देशको लागि श्रम गर्नुपर्छ भन्ने उद्देश्यका साथ आउनुहुने सम्पूर्ण श्रमदाताज्यूहरू र नयाँ श्रमदाता म बन्छु भनेर आज मेरो हातबाट सदस्यता लिनका लागि आउनुहुने सम्पूर्ण नयाँ महानुभावहरू, पत्रकार मित्रहरू सबैजना, यहाँ थुप्रै विज्ञहरू पनि हुनुहुन्छ, सबैजनालाई मेरो तर्फबाट एकमुष्ट सम्मान छ, बराबरी सम्मान छ। कसैलाई चाहिँ धेरै, कसैलाई थोरै छैन, विभेद हुँदैन मेरोबाट पनि, मबाट पनि। सबैलाई उत्तिकै सम्मान, पर चिट नपारेर उभिनेहरूलाई पनि उत्तिकै सम्मान छ है, नरिसाउनु होला। बडो खुसी लाग्छ। हो त्यतातिर बसौँ, ठिकै छ। खासै लामो बोल्दिनँ म है, खासै लामो बोल्दिनँ, उभिएरै सुन्दा पनि हुन्छ। खुट्टा यसो बस्नु अप्ठ्यारो हुनेहरूलाई चाहिँ सिट छोडिदिउँ होला। उभिएरै हो, उभिएरै हो, हामीलाई यो चाहिँदैन बस्नु है। ल ठिक छ, अब थोरै मैले ध्यान आकर्षण गरेँ है त। हामी यहाँ मलाई लाग्छ देश बनाउने उद्देश्यले त्यो हुतुतीका साथ भेला भएका छौँ, त्यो हुतुती त्यो उद्देश्यका साथ भेला हुनुपर्छ, म चाहिँ त्यो भन्छु। अब चहल पहल नगरौँ, चहल पहल नगरौँ भयो है। हुन्छ, ल ल, एकताबद्ध हुनुपर्छ र एकताबद्ध भएर मात्रै पनि हुँदैन, अनि एकसाथ काम पनि गर्नुपर्छ। त्यो उद्देश्यले आज यो सानो अनौपचारिक भेला राखिएको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। हामी यहाँ नयाँ मान्छेहरू पनि छौँ, थुप्रैजना पुराना मान्छे पनि छौँ। नयाँ मान्छेहरूलाई हार्दिक स्वागत छ तपाईँहरूलाई। यो हामीले वितरण गर्दै गरेको भनेको कुनै ठुलो यस्तो भन्ने होइन, यो भनेको श्रमदाताको परिचय पत्र हो। श्रमदाता, आज तपाईँहरूले सदस्यता जुन लगेर जानुहुन्छ त्यो चाहिँ श्रमदाताको परिचय पत्र हो। तपाईँ अब श्रम गर्नुहोस्, श्रमदान गर्नुहोस्। अब यो श्रम र श्रमदान भने के हो भन्ने बारेमा पनि थुप्रै तपाईँको चाहिँ के अरे प्रश्नहरू उठ्छन्। श्रम भनेको हामीले पेटको लागि गर्छौँ, श्रमदान भनेको चाहिँ देशको लागि गर्छौँ। श्रम भनेको हाम्रो व्यक्तिगत उन्नति प्रगति, आफ्नो परिवार पाल्नलाई, आफ्नो पेट पाल्नलाई गर्छौँ भने श्रमदान भनेको चाहिँ सार्वजनिक हितको लागि गर्छौँ है। जस्तै बाटो बनाउने काम, पुल बनाउने काम, विभिन्न खालका चाहिँ पर्यावरणदेखि लिएर सरसफाइका कुराहरू, यी कुराहरूमा चाहिँ हामी देशका लागि, सार्वजनिक हितका लागि हाम्रो श्रमलाई जब दान गर्छौँ त्यसपछि त्यो श्रमदान भन्छ। यो कुरामा हामी प्रश्न हुनु जरुरी छ।